Hello, good morning from Ghandruk. म अहिले चाहिँ बल्ल उठिरहेको छु होइन। यसरी देखिँदो रहेछ क्या अहिले नै चाहिँ। हामी चाहिँ अलिक पुछार पुछारमै छौँ, माथि माथि चाहिँ पाएन नि त। अनि यहाँनिर हिमाल देखिरहेछ। हामी बसेको चाहिँ यहाँ हो। हाम्रो रुम चाहिँ यहाँनिर छ। हामी यसमा बसेको बब्बालै नै रहेछ। राति चाहिँ हामीले अलिक ढिलो नै आइरहेको थियो नि त। ओ, यो केस यहाँ हेर्दैछ, हेलो गर्नु। हिमाल चाहिँ यहाँ बब्बाले देखिराखेको रहेछ होइन। कस्तो मन पर्यो मलाई त। यहाँ तल यो ठाउँमा यति धेरै मान्छे आउनु हुँदो रहेछ नि। आमामामा, वाउ, कति राम्रो। हिमाल चाहिँ बब्बाले देखिरहेको छ यहाँ चाहिँ। यहाँबाट अब यहाँबाट माथि माथि जानुपर्ने रहेछ होइन। र यति बब्बाल हिमाल देखेर म छक्क परिसकेँ, रुम जाउँ कि हिमालको फोटो खिच्न जाउँ भनेर। त्यही भएर अरू चाहिँ उठ्नु भएकै छैन। मलाई चाहिँ साह्रो यतै जान मन पर्यो, म यता जान्छु। यहाँ चाहिँ टिपिकल क्या गाउँघरको यस्तो छ है। कुकुरले टोक्यो भने म त जाँदिनँ, भरे यताको कुकुरले टोक्यो भने त मलाई फेरि हस्पिटल पुर्याउनु पर्छ। आमामा, कति धेरै नजिकै छ हिमाल। अन्नपूर्ण base camp. म अगाडि देखाउँछु ल।
हाम्रो घर जाने
हामी बसेको घर यही हो।
त्यही भएर त्यो घरहरू भएको त्यहाँ।
फुल चाहिँ बब्बालै फुलिराखेको छ। म भित्र पनि देखाउँछु ल कस्तो छ हाम्रो अवस्था। माथि पनि राम्रो रहेछ, जे होस् यहाँको रिजनेबल नै रहेछ। तर हामीले वासरुम चाहिँ यो युज गर्नु परेको थियो एउटा मात्रै। हामीले होटल नपाएर अप्सनमा यहाँ राख्नु बसेको हो नि त। हामी त्यस्तो धेरै कमेन्ट पनि गर्दैनौँ।
होइन, अब यत्तिकै मेसिनमा पनि हुन्थ्यो होला हौ।
हाम्रो रुमको हालत राम्रो छ। ए, दुईटा लड्काहरू गए यता। अब यहाँ चाहिँ भिडियो सुट भइराखेको रहेछ। म चाहिँ भर्खरै रेडी भएर आएको, जुत्ता सुत्ता पेन्टहरू लाउनु पर्यो होइन।
कस्तो चाहिँ खिच्यो नि
आमामामामा, अहिले त कति राम्रो देखिएको।
पहेँलो बादल आइगयो नि। के को देखिनु नि, सबै बादल लागिसक्यो। अब यहाँ खिच्दैछ गर्ने एउटा मात्रै दामी दामी फोटो
युकेश, तँलाई भन्नु केही छ?
छैन, जाडो भइरहेछ।
जाडो? मसँग मेरो ज्याकेट थियो त त्यहाँ कालो।
यही दिन नै।
यो होइन, त्यो कालोले हुन्छ। फोटो सेसनको कार्यक्रम हुँदैछ यहाँ। यता फेरि कस्तो राम्रो ठुलो बुद्धको स्तूपा।
जानु सम्राट, जानु
आज छिटो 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 गरेर जानुपर्छ त उकाला।
ल
जानु न,
यहाँ त हिमाल हेरीमा कति मजा हुने हौ, दामी देख्छ रियलमा त अझ।
बस्नु न उता,
अबुई, यो त भिडियोमा मात्रै यति हो कि,
ल जानु न उतैबाट खिचिरह।
यो त कहाँ अलि बादलले छेकिएर नि।
तर
बस्नु छिटो,
ल हेर्नुहोस् हिमाल पहेँलो टल्केको कस्तो बबाल छ।
ल यता हेर्नु, यता यता भाइ,
यो माछापुच्छ्रे छेक्यो नि यार। यो यहाँ थियो माछापुच्छ्रे।
आइज छिटो, सबै बादल लाग्न आँट्यो क्या, यता लाग्न आँट्छ।
बस्नु न, यतै गर्नु। हाम्रो फोटो कार्यक्रम सेसन सक्यो, फोटो सेसन।
राम्रै आएछ त, आमा बाउ खिचिन् त। आमा बाउ फोटो धेरै भइसक्यो।
होइन, यो डाँडैसँग जोडिएको छ नि त केटा।
राईमा
एबिसी यतै हो क्या, यतै
ओ हेर्दा यो जुन छ नि डाँडैसँग जोडिएरै गएको छ त
अँ
विष्णु विष्णु
एबिसी हो क्या।
होइन।
सम्राट।
ल अब अर्को पोज।
ग्लेसियर जाँदो रहेछ त्यहाँ हेर्दा, ग्लेसियर भनेको।
यहाँ गुम्बामा चाहिँ पूजा भइरहेको रहेछ बिहान बिहान। पूजा भन्दा पनि के भन्छ यसलाई, मलाई चाहिँ थाहा भएन। यो त भिडियो हो।
भिडियो र त आएको छ नि।
मेरोमा नि बब्बाले देखिरहेको छ।
छुट्टै आउने है।
मैले त ढोकिसकेँ। हिमाल चाहिँ यता छ पर। ओ ब्याग झऱ्यो, ब्याग ब्याग भाइ ब्याग, यहाँ ब्याग खप्पिरहेको।
अब हामी उता जाने कि यहीँ मात्रै घुमिरहने हौ? अब सबैको फोटो खिचिदिनुपर्छ। लु
अझै उज्यालो
बादलले छेकिसक्यो।
जान।
ल टिक्लिको परेको आयो क्या।
आँखा नबिगारेको एउटा राम्रो क्या। ल म भरे स्क्रिनसट गर्छु। आमा अलिक पर आउनु, सर आउनु न,
कवि आइज।
नकल नपार्नु ल, अलिक नौठो देखिन्छ
छैन रहेछ यसको त, फुल स्टोरेज पो रहेछ।
कवि ल भइगयो।
न। सर यता न, फोटो थम्बनेलको लागि हो क्या, पछाडि छेल्नु पर्छ। त्यस्तो नगर्नु न, सिधा एउटा फोटो खिच्छु भन्छु।
यहाँ
बाउ
कहाँ जानुभयो फेरि?
यता आमा छेउमा आउने होला नि त।
yes,
भयो है
भयो।
ल।
खै मेरो त स्टोरेज फुल भइगयो अरे। खै ले।
we are in Ghandruk.
घान्द्रुकको
Yes, कस्तो दामी छ, कस्तो राम्रो छ हौ।
कसले ब्याग लगेको?
तर हिमाल चाहिँ सबै सक्यो।
यहाँ चाहिँ कसरी फोटो त्यसै राम्रो आउँछ।
यो त भिडियो हो नि त।
भिडियो फोटोमा त आउँदैन यति राम्रो। ए एकै अल्छी छ, हाई गर्दैछ। ल जाम हौ मासतिर।
बिहान बिहानै उठ्नु परेर होला जस्तो लाग्यो।
कहाँ जाने माथि? त्यो गाउँ सट्ट देखिने हेरौँ।
5 बजेतिर उठेको।
कहाँबाट?
ए अब हिमाल हेरिहाल्छ यस्तो राम्रो राम्रो होइन।
बेहुलीवाला सारेको छ हुनुहुन्छ है तपाईँले गीत भाउजू आएको
अँ सबै सारिसकेको, डिलिट गरिदिनु तिनीहरू। बनाएर नि उता पठाइसक्यो। म त अब त नराखेको, मेमोरी फुल भयो नि त।
अब यो गाउँ नै सट्ट देखिने त कहाँदेखि देखिने?
अनि दाइ र दिदीलाई नै पठाइदिइरहेको छु, युट्युबमा छ, त्यही भएर।
उता पारिदेखि होला है। अहिले म डिस्क्राइब गरिदिन्छु। यो चाहिँ ढुङ्गाबाट बनेको हो। यो केले टाँसेको होला यति राम्रो? आम्मा, कस्तो चटक्क होइन। यो हो नि त हो। यसले हिउँ पनि थाम्यो क्या, हिउँ झऱ्यो भने।
सात त पर्दैछ।
कतादेखि जाने हो आन्टी मासतिर? कतादेखि
कति पहिला त्यता जाउँ होला।
पहिला उता डाँडा जाउँ।
त्यहाँदेखि बोटिङ खेल्ने, त्यहाँदेखि स्केटिङ।
उता जाने चाहिँ कता होला आन्टी?
आन्टी? यता पर चाहिँ कहाँदेखि जाने? हजुर ए हुन्छ।
ए हुन्छ।
खै आमा, खै बोलाउनै बोलाउन आमा हराउन।
यस्तो ठाउँ यहाँ त नि करोडौँ होला त जग्गा त, तर बिक्री वितरण गर्दैन अरे नि यहाँको मान्छेले, थाहा छ?
म हिँड्छु।
अनि कहाँ हो बाहिरको मान्छे कहाँ छ त यहाँ? बाहिरको मान्छे कहाँ छ त नि? यहाँ कहीँ हुँदैन, बाहिरको मान्छे हुँदैन।
यहाँ त मुस्ताङ हिँडे जस्तै हुन्छ होला यहाँदेखि माथि माथि जाँदा।
अब यहाँदेखि कति राम्रो छ सबै, मुस्ताङभन्दा राम्रो रहेछ हौ यो त। हिजो चाहिँ अलिकति अँध्यारोमा प्रेसर भएको हो।
धेरै नै आमालाई ल्याउनु है, आमालाई ल्याउनु हराउला आमा।
हामी अब गाउँ घुम्न लाग्यौँ। यो त स्वर्ग जस्तो ठाउँ रहेछ नि हो।
रेकर्ड सब
बिहान उठ्नु बित्तिकै अनि
कस्तो यो त अहिले त झन् त्यस्तो राम्रो देखिएन।
हातले यस्तो समाउँदाखेरि अब यो क्यामेरामा अलिकति पर देखिन्छ, सबै छेकियो होइन। तर है ल्याउनु न, कहाँ आउँछ त्यो पर्खिने र ल्याउनु न। यस्तो राम्रो छ है।
कस्तो साग चाहिँ कस्तो सप्रेको त हेर्नु नि त्यहाँ।
मलमा रहेछ नि त।
मलमै परेछ साग त ल्याम्मै।
हामी बसेको चाहिँ यहाँनिर थियो।
होइन नि कहाँ
यति राम्रो ठाउँ छ यो।
तर होटल चाहिँ पाउँदैन रहेछ है यहाँ, एकदमै आउनु पऱ्यो भने चाहिँ सुरुमै बुक गर्ने। अब यहाँ बस स्टेसन अहिले म देखाइदिन्छु, यति चाहिँ प्याक छ मान्छेहरू, छाड्दै छाड्दै आइपुग्नु पर्ने। मलाई झन्डै रिङ्गटा छुट्यो यार।
गाडीले कस्तो उफाइरहेको थियो अरे
नमस्कार, स्वागत छ। गाडीले यस्तो क्या चाहिँ आयो होइन, यतातिर भिड छ, अनि झन् अब नदेखि दिँदैन, यस्तो उफ्रियो क्या,
अहिले पो। आउनुभयो फेरि।
यस्तो बन्द्रे बन्द्रे भिडबाट झार्ला जस्तो गरेर।
हो, त्यो त सिम्पल हो।
तर एउटा कुरा चाहिँ के हो भने अरू ठाउँको ड्राइभरहरूले यहाँ ल्याउनु सक्दैन रहेछ भन्ने चाहिँ देखियो, देखिसक्यो।
देखाइसक्यो त नि त्यहाँ
हिजो नै त्यो अर्को गाडी अरूतिरको रुटमा, राम्रो रुटमा चलाउने गाडीहरूले घान्द्रुक बस चाहिँ ल्याउँदै ल्याउँदैन, सुमोहरू चाहिँ ल्याउँछ, सानो गाडी आउँदैन।
बसहरू आएको रहेछ।
बाइकमा बेस्ट रहेछ, पोखरादेखि चट्ट भाडा लिएर त्यति।
बिहारमा है फेरि
बिहार कम त सम्झेँ मैले, घरको बिहार। के खाँदा खाउँ त हौ,
नखाने तल बस्छ
तलै जानु क्या।
त्यही त बस
हामी यहाँ त
यहाँ चाहिँ यो घान्द्रुकको धारा रहेछ, बराहा। वाउ, यहाँ सबैले मुख धुनु है, अलिअलि पानी छुनु लु, दर्शन गर्नु।
यहाँ होइन, उता माथि त्यसै गर्दाखेरि पहिला त यस्तो दामी थिएन, अहिले धेरै
तिन धाराको पानी खाऊ।
युकेश पानी उतो छुनु। हाम्रो बाउ चाहिँ यहाँ बसिरहनु भएको छ, आमा यहाँ आउँदै हुनुहुन्छ। म चाहिँ यहीबाट छुने।
फोहोर मैला कस्तो छ
जाउँ।
बसेर पनि कस्तो दामी
कता हो अब? ए, घुम्न आउँदा चाहिँ मजै हुन्छ जे होस्, घरमा काम गर्नु पो अल्छी हुन्छ त।
खाइदिउँ न, 500 पऱ्यो खाइदिउँ। त्यहाँ छैन डिजर्भेल हुँदैन,
उहाँ माथि 500मा मलाई खाएको थियो त, उहाँ डाँडामाथि त्यो हेलिकप्टर ल्याएको ठाउँमा।
हेलिकप्टरले ओसारेको ठाउँमा
कहाँ त्यो मान्छे दिन्छ ग्वाल गर्दा पनि
यताको गेस्ट हाउस चाहिँ ओभरै बवाल छ, तर के भन्नु, आउनुभन्दा आउँदैन।
आउँदैन।
ए
ल छोरी अगाडि जाऊ, अगाडि जान्छु भने होइन,
हर्स कति राम्रो है, हर्सले टेक्ला है टेक्ला,
टेक्दैन, घोडाले टेक्दैन,
टेक्दैन,
घोडाले लात किक हान्छ, किक
दुईटा किक हानिदिन्छ।
कहाँ कहाँ उता पानी घोडा के हो थाहा छ?
चेतना खोइ कहाँ गयो? यो चाहिँ घान्द्रुक गाउँ, अझै माथि डाँडामा जाँदैछौँ यता। डाँडाबाट चाहिँ बबालै देखिन्छ। यहाँ तल युकेश राई, दिपिन राई, कविराज राई र आमा र बाउ आउँदै हुनुहुन्छ। भाइको त अनुहारै देखेको छैन टोपीले।
त्यो क्यामेराले गर्दा
नगर्न यार, यस्तो नगर्न, तर्सिन्छ क्या मान्छे।
ठाउँले पनि पनि जनाउँछ है क्या हो।
यी रोधी सामुदायिक भवन रहेछ यहाँ,
यतातिर आएको फोटा खिचेको सबै गुरुङ जस्तो देखियो, यहाँतिर फोटा खिचेको सबै मान्छे जस्तो देखियो।
अन्नपूर्ण गाउँपालिका।
के
ए न, यहाँदेखि नै म बनाउँदै हिँडिरहेको हुन्छु, केही नभन्नु है।
जाने हो, यता जाने होला हौ,
ए यता त छेकी गयो नि,
यता हो, उता जाने रहेछ,
अनि यहाँ माथि रोधी सामुदायिक भवन निवासी
यो गेटबाट जाने हो जस्तो लाग्छ।
उँभो जाने पो त, उँभो
होइन, उतानिर जाउँ,
सोध न,
यता उँभो थियो होला।
यहाँदेखि जाने हो सायद।
उँभो हौ, उँभो चाहिँ जानु हुँदैन।
ऊ यहाँ तल डाँडो जाने हो नि त।
ऊ जाने कि
यहाँ फोटो गाउँ देखिन्छ अरे यता।
ढोका लगाइदिनु ल।
लामो हुन्छ समय,
हो, त्यस्तो लिएर हिँड्नुपर्छ। सेल्फीको
सजिलो हुन्छ नि त होइन।
इन्दिराले लिएर नपुग्दा।
टोपी छ मेरो लाउने, ए उसको पनि रहेछ त।
यो टोपी होइन, घाँटीमा लाउनु टोपी त अब राम्रो देखिँदैन, टोपी युज गर्दा हुँदैन।
टोपी पनि युज गर्दा हुन्छ। यतिको अल्छी भएपछि
अहिले तिमीलाई अगाडि अगाडि लगेर टोपी लिएर आउँछु।
कहाँ ए फोटो भन्दा नि मैले धेरै भिडियो बनाइरहेको छु नि त। ए यहाँबाट टिपिकल गाउँ।
गाउँमा त के खिच्नु जस्तो हुन्छ। बेस्ट म्युजियम अगाडि त्यहीँ खिचौँ है, नराखी छैन।
ल ल अँ यता नआऊँ।
अब यता घुमौँ।
अँ
हिँडेर सकिहाल्यो नि। पारिबाट हिँड्दै आएको पहिला त पारिबाट त्यो जङ्गलै जङ्गल नजिकै छ नि हिँड्नु। त्यहाँ गाडी आइदिएको भएन।
यो केसको छप्री खतरा निस्क्यो त। टी सर्टमा हिँडिरहेको त, ज्याकेट यसले बोकेन,
अह
कान त च्याउ भइरहेको छ। हजुर त लगा नि टोपी।
चिसो लागेको छ त युकेशलाई, सानी सानीलाई टुरभरि नै सबैजनाले सम्झिनु भएको छ युकेश भएर।
बाटो चाहिँ आएको रहेछ लाटो।
आशिषमा गाडी फुट्छ अरे।
कसले भनेको?
अर्को पनि हो।
वे टु किम्चे रे किम्चे।
खाजा बिस्कुट किन्ने, भक्क भक् खाने।
यो घोडाले चाहिँ फोहोर गर्दो रहेछ। यो घोडा चाहिँ नपाल्नै पर्ने रहेछ है।
पहिला झन् छोड्छ। यो घोडा चाहिँ जसको घोडा उसलाई टिपाउने कार्यक्रम गर्नुपर्छ नि।
यो चाहिँ
बोल्छ यता यता।
ड्रेस लगाउनुको लागि उकालो हिँडिराखेको हामी चाहिँ।
ड्रेस के को लगाइरहनुपर्छ, ड्रेस के को लगाइरहनुपर्छ, ड्रेस नलगाइ हिँड्ने
यो ढुङ्गाहरू बोकेर लिएको रहेछ यता।
त्यहाँ त गाडी त आउँदैन त्यता बोकेर त हौ।
घरहरू चाहिँ यति राम्रो है यहाँनिर। यता हो,
यता जानु हुन्छ जाउँ।
यताबाट चाहिँ छिटो उसमा पुगिन्छ होला पारिपट्टि।
यसो अगाडि पो हुनुहुन्छ त अगाडि। युकेसम्म झन् कस्तो होला त अनि। युकेसम्म लड्ने भए म लड्ने थियो। हामीले गरेको यसले पनि भन्छ है त्यो छेउको उसले। त्यति चाहिँ डराइरहेको थियो।
सिँढी चढेर जानुपर्ने रहेछ यहाँ माथि चाहिँ।
त्यहाँदेखि त्यो केटीहरू चढ्यो कि त्यो उहरू
अर्को बसको रहेछ नि त।
वाक्कै लाग्यो।
उकालो हिँड्नु नसकेर पछाडि पछाडि
घनघसियाको उकालो काट्दा भन्ने एउटा जीवनी पढेको थिएँ तामा आमाको। घनघसिया पनि कास्की हो क्या अरे, घनघसिया उकालो भन्ने कास्की जिल्लामा।
एभरेस्ट होमस्टे रहेछ यहाँनिर। यो तपाईँको भिडियो मिमीले हेर्नुहुन्छ, लु मिमीलाई केही भन्नु त।
केही भन्दिनँ हौ, घान्द्रुकमा डुलेको आमा रमाइलो छ, रमाइलो। किन यो ठाउँमा चाहिँ फोटो त्यति राम्रो आएको?
हामीले ठाउँ राम्रो छ नि त, घान्द्रुकमा फोटो नि खिचिसक्यौँ। यी यसरी आमा यिनी कति दुःख यिनीहरूलाई।
चितवनको हेर्न त यहाँ यो त घोडै होइन र,
हो
खच्चर त होइन त यो त।
घोडालाई यसरी सामान बोकाउनु हुँदो रहेछ यता चाहिँ, तर कति माया लाग्दो। कहाँ पुर्याउनु पर्ने दाइ यो?
यो यहाँ बुद्ध होटलमा।
ए, अब चाहिँ हामीले घान्द्रुकलाई बाई बाई। घान्द्रुकको भिडियो म आज नै पोस्ट गर्छु। सबैजनालाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट आफूलाई कस्तो लाग्छ, तर रियलमा आउँदा त झन् यति बबाल हुन्छ, आफै आइदिनु होला। हामीले जस्तै हिजोको जस्तै दुःख पाइदिनँ, तर दुःख पाएपछि यति राम्रो भयो। बिहान हिमाल चाहिँ बिहानै उठ्ने बित्तिकै देख्ने रहेछ, हामीले चाहिँ बिहानै उठ्ने बित्तिकै देखिरहेछ। Bye bye Ghandruk, thank you for watching, bye bye.